मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। livenepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
खतम परेको तिमी बस काम छ उता बस ल बस।
काउली बुढीले ए बस्ने ल बुढी दिँदै गर नि त।
नमस्ते। आहा, पर पर मेरो बुहारी हेर कति चिटिक्क गरेर आएछ। आमा नि मेरो सम्धि पनि आउनु भएको छ। सम्धि राजा नमस्ते छ है। यहाँ यहाँ हो तपाईँ हो क्या कस्तो नभएको। अनि सन्चै हुनुहुन्छ हजुर? बल्ल बल्ल धेरै पछि मेलम्चीमा आएको, हेर्नुहोस् है, बल्ल बल्ल धेरै पछि मेलम्चीमा आएको, बेगरममा कोही छ भने मनमा आँटो भएको कोही हुनुहुन्छ?
अझ त भन्दा नि गोरुको दुध खाएको भन न, कस्तो ट्युनिङ मिल्थ्यो।
कस्तो गोरु चाहिँ नभन्नु न, मैले खाएको छैन क्या गोरुको दुध। मैले खाने भनेको खसीको दुध हेर न, कस्तो मिठो थियो क्या। यिनी फेरि प्याच्च बोलिदिन्छन् क्या बिचमा, यिनी मेरो बुढा हुन लायक छैनन् क्या। छन् त यिनी सुहाउँछ त। ल यता आऊ त। अनि पहिला त हाम्रो खासखुस त धेरै हुन्थ्यो त राजा।
पहिला भात थियो नि आलु मुलो हुँदाखेरि, अहिले ब्रोकाउली भइहाल्यो। यो आलु र काउली मिसाएर रातभरि सिटी लगायो भने त भोलिपल्ट दालै हुन्छ होला त बुढी।
अब यस्तो हो क्या, अलि यता आऊ त, अलि यता।
कता बिस्तारो जानेर एक पाक खुस्किन्छ।
छि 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 छि, कस्तो गनाएको, पहिला लुगा धुन्न क्या गोरु काउले।
लुगा धोएर के आउनु, काठमाडौँबाट गाडीमा पुरा बाख्रा चेपेर आएको गनाइहाल्छ नि।
अनि किन बाख्रासँग च्यापिनु पर्थ्यो त, म सधैँ त्यहाँ तयार काउली।
होइन अब बुढी यसो दया मायाको त हराएको झोकमा आलु बुढीले पनि चान्स मारिहालेको नि त।
अनि यिनको बानी त्यही क्या, घरि बाख्रातिर जाने घरि गाईतिर जाने, कस्तो नराम्रो बानी। छि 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 छि।
अब कृषि प्रधान देशमा कता जानु त, बुलेट बाइक चढ्यो भने तेल महँगो बढिहाल्यो।
कृषि प्रधान देशतिर यसो पहिला कुखुरातिर जानु पर्दैन, कस्तो राम्रो हुन्छ भने।
अब मैले त काउली बुढीलाई पनि बिहा र भैँसीमाथि चढाएर पुरा लाने विचार गरेको छु क्या।
भैँसीमाथि त नचढाउन, खसी छँदैछ नि, नपर्छ नि।
एकचोटि ठक्कै ताने घरि खर्का दिइहाल्छ। अहिले शेरबहादुर तामाङले खै त कुन बेला बोलिदिन्छ थाहा छैन आफैले।
अनि तिमीलाई रेडियै हुनु पर्थ्यो त, बिग्रेको रेडियै हुनु पर्थ्यो त।
अब सबैको रेडियो त एफएमै टिप्ने गएर गएर त्यो भएर बिग्रेको घाँडा घुरेर पारेर बस्छ नि त।
यसो मेलम्चीतिर आउन त एउटा थोत्रो रेडियो मिलाइदिनु होला।
काउली बुढीसँग आज ब्याटल खेल्ने भनेर आइरहेको थिएँ, त्यो अगाडिको दाँत फुस्या देखेर फिलिङ चाहिँ हरायो।
खेल न त यसो।
त्यो क्या ब्याटल खेल्ने
यस्तो हो क्या, फिलिङ्स भनेको दाँतमा हुन्छ त भनेको त, यहाँभित्र हुन पर्यो।
होइन। यस्तै नि त अहिले जमाना एकदम हाई लेभलमा छ कि। अनि पहिले भेटमा हक गरेर दोस्रो भेटमा चुम्बन गर्ने पनि दाँतै रहन्छ।
फोटे यता सुन,
ख्वापै जिब्रोले त्यो गिजाले घोच्छ भनेर क्या डराइरहेको थियो।
फोटे भयो नि नजिकै आउनेलाई भाग्यमानी हुन्छन्, काउली बुढी पाउनेलाई। ल हेर्नुहोस् है, काउली बुढी पाउन त्यसो सजिलो छ त।
हुन्छ भाग्यमान त भइहाल्यो नि।
हेर न नानी, यहाँ बुढेसकालमा यसरी जिउ चाहिँ नि सिलिम बनाएको छु क्या मैले।
तिमीलाई एकदम मिल्ने बुढा चाहिँ उहाँ रहनु, उहाँको झन् तिनटै दाँत रहेछ।
सम्झी राजा यता आउनुहोस् क्या, काम छ, माथि आउनुहोस् त।
नआउने
एउटा बाबु नवीन बाबु सम्झी बोलाइदिनुहोस् त।
अहिले भएको दाँत पनि उहाँको ओरिजिनल बुढीले फेरि झारिदिने क्या यहाँ बोलाएर कस्तो छाडी बुढीले चाहिँ।
कस्तो म त उनलाई मिलाइहाल्छु नि कुरो, यहाँ आउनुहोस् त तपाईँ।
ए तपाईँको बुढा हो अनि बुढाको नि दाँत छैन त, बुढीको नक्कल है क्या।
सन्चै हुनुहुन्छ? बुढा खै त
बुढा हुनुहुन्छ नि,
अब कता हुनुहुन्छ? सँगै ल्याउनु भएन?
सँगै लिएर आएको छैन, ल्याउनु त त्यहाँ लुकेर बस्नु भएको
होइन मैले कुरो बुझेँ काउली बुढी, पहिला पहिला चाहिँ बुढाहरू कार्यक्रममा हिँड्ने बुढी चाहिँ घर बसिन्छ, अहिले बुढामा गोरी गएर बस्छ नि बुढीहरू नाच्दैन एकदम त्यो समावेशी भनेको हो नि त।
थाहा छ क्या मलाई, थाहा होइन बाबु। यस्तो क्या,
मैले खतरा लिन्छु नि त ठाउँको ठाउँ।
उहाँको चाहिँ बुढासँग मेरो 20 वर्ष अगाडि हेर्नुहोस् अफेयर थियो क्या, अफेयर भनेको माया। अनि चाहिँ नि टक्क पारेर दुईजना गइहुन्थ्यो। तपाईँको बुढालाई भनेको नरिसाउनुहोस् है, जे गर गर, आज म पोल खोलिदिन्छु क्या।
भन्नु छैन नि त।
किन नभन्ने त?
होइन, सम्झिनी बल्ल बल्ल आउनु भएको किन भन्नु पर्यो त नि?
ए भनेपछि त्यस्तो माया छ है मेरो लागि, कस्तो राम्रो क्या,
साह्रै माया लाग्छ नि हो।
काउली बुढी उहाँ बुढो काउलीलाई उता पठाइदिनु जाने आमा जाने।
कस्तो माया लाग्छ भनिदिनुहोस् त एकचोटि।
यी बुढीले रातभरि पुरानो लाउँछ क्या, यिनलाई जम्मा पैसा।
अनि हेर्नुहोस् है, सुन्नुहोस् है, अनि के भयो भने चाहिँ उनका बुढा र मैले यसो पारेर।
जहिले चाहिँ नि बाख्रा चराउनु जाने न्यु हेर्नुहोस् न। अनि चाहिँ नि बाख्रा चराउन जाँदा जाँदै हाम्रो माया बस्यो कि, माया पनि यसरी बस्यो कि चुम्बकबाट छुट्टिन्छ होला, हामी यसरी टाँसिएपछि नछुटिने। ल हेर्नुहोस् न,
बाख्रा जस्तो
बाख्रा जस्तो नि।
हो
फेरि तिमी बोका पनि बनिदिने घरि कस्तो मान्छेलाई भेटाइएछ। ठे ठे ठे।